Hi guys, welcome back to my channel. So आज चाहिँ हामी काठमाडौँ बसेको डे 3 हो। अनि हामी चाहिँ डे 1 देखि नै सपिङ गरेको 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 थिएँ, गरेको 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 थियौँ होइन। आएदेखिबाट नै सपिङ गर्न हिँडेको थियौँ। अनि स्टिल अहिले पनि सपिङ गरेर भर्खरै चाहिँ हामी रुममा आइपुगेको। अनि एकदमै हालत चाहिँ एकदमै खराब छ। मैले अघि मेरो फोनबाट भिडियो गरेको थिएँ, मेरो नयाँ फोनको पनि भिडियो स्टोरेज फुल भइसकेको छ, त्यही भएर चाहिँ अर्चनाको फोनबाट भिडियो गरेको छु। कस्तो क्लियर आएको नि अर्चनाकोबाट भिडियो। सप हल भिडियो गर्दैछु मैले चाहिँ अहिले। हामीले काठमाडौँमा के के किन्यौँ त भनेर यति धेरै झोला भयो नि, यति धेरै झोला भएछ। मैले अघि नै नि मेरो भिडियोमा देखाएको थिएँ, तर फेरि सुरुबाट गर्छु। यो कार्डिगन चाहिँ मैले लगाइरहेको देख्नु भएको छ होला मेरो पुरानो पुरानो भिडियोमा। यो पनि आउनु साथ किनेको बसन्तपुरमा। यो मैले स्काई ब्लू र व्हाइटमा किनेको 1000मा, अनि अर्चनाले चाहिँ ब्राउनमा किनेको छ है त। सुरुमा हाम्रो सप हलमा छ यो कार्डिगन लगाइ लगाइ फोहोर पनि भइसक्यो, दिनदिनै लगाएर हिँडेको छु। अनि चाहिँ हामीले यो हुडी पनि किनेछौँ एउटा, यो ब्लूमा छ अनि ब्ल्याकमा छ। यो चाहिँ हामीले सेल गर्ने हो अनि एकदम राम्रो छ। यो चाहिँ हाम्रो क्याफेमा एभाइलेबल हुन्छ। हजुरहरूलाई थाहा छ कि थाहा छैन, क्याफेको मेरो पुरानो भिडियो हेर्नुभएको छ भने चाहिँ क्याफेको लोकेसन बाजापटन हो, त्यहाँ आएर हजुरहरूले लिन सक्नुहुन्छ। यो हुडी यो चाहिँ ग्रे र ब्लूमा छ है त, एउटा यो भयो। गाइस हुडी चाहिँ यो पनि हो ग्रेमा। हजुरहरूलाई अब ब्लू र ग्रेमा जुन मनपर्छ त्यही लिन सक्नुहुन्छ। यो चाहिँ क्याफेमा एभाइलेबल हुनेवाला छ। यो चाहिँ सेलकै लागि नै हो। बम्पर ज्याकेटहरू पनि सेलमा नै छ। बम्पर ज्याकेट चाहिँ ब्लूमा छ, ब्लूमा 3टा पिस छ अनि ब्ल्याकमा 3टा पिस छ, धेरै छैन। अनि साइज चाहिँ स्मल, मिडियम, स्मल छैन, मिडियम, लार्ज र एक्सेल मात्र छ। योवाला हो बम्पर ज्याकेट, मैले अघि नै लगाएर राखिसकेँ। म अहिले पछि त्यही भिडियो एड गरिदिन्छु। यो ज्याकेट हो। गाइजहरू स्टोरी भन्छु है त म। हामी यहाँ स्टिल झगडा गर्दैछौँ, किन भन्दाखेरि चाहिँ आज हामी यति डुल्यौँ यति डुल्यौँ, अनि हामी चाहिँ सरोजनी मार्केट, काठमाडौँको सरोजनी मार्केट भन्दो रहेछ नि त त्यो, के भन्छ, हामी भ्रिकुटी मण्डप गएको थियौँ होइन गाइज। अनि त्यहाँ हामीलाई पहिला नै हामीलाई त्यो ट्याक्सी ड्राइभर अङ्कलले भनिदिनु भएको थियो कि त्यहाँ छोड्ने बेलामा प्राइस चाहिँ एकदमै डबल भन्छ होइन, त्यही भएर तिमीहरूले चाहिँ एकदम घटाउनु पर्छ है, अनि त्यस्तो क्वालिटी चाहिँ त्यति राम्रो चाहिँ हुँदैन भनेर पहिला नै हामीलाई अलर्ट गर्नुभएको थियो। अनि हामी पनि बार्गेनिङ गर्न चाहिँ कम छैनौँ है। फेरि भन्नुपर्दा चाहिँ ब्यागमा गयो हाम्रो आँखा, अनि हामी कति ठाउँमा हेर्दा पनि हामी नकिन्यौँ। अनि एउटा भाइ थियो कि त्यो दोकानमा चाहिँ, अनि हामीले चाहिँ त्यो भाइ देखेर चाहिँ हुन्छ नि, इनोसेन्ट फेस देखेर हामी त्यहाँ गयौँ।
तर यो चाहिँ राम्रो खालके हो।
ब्यागको प्राइस कति हो भनेर सोध्यौँ। अनि पछि हामीलाई कति भन्छ 1600 र 1800 भनेको थियो। अनि अर्चनाले एउटा किन्छु भने मैले पनि एउटा किन्छु भने। अनि त्यसपछि अनि त्यहाँ चाहिँ प्राइस अब हामीले चाहिँ पोखरामा घटायो भने 400-500 मात्र घटाउँछौँ नि त, त्यस्तो घटाउँदैन नि, हामी त्यही अनुसारको प्राइस घटायौँ। अनि यहाँ त मान्छेहरूले डाइरेक्ट हजार कति हजार नै घटाउँदो रहेछ नि त। अनि हामीले चाहिँ त्यस्तो घटाउन लाज लागेर हामीले थोरै नै घटायौँ कि। अनि यो ब्याग, मैले नि यस्तो ब्याग किन्नु थियो। अनि मैले सोधेँ कति हो भनेर भन्दाखेरि 1600 भन्थ्यो क्या अर्चना है, 1600 भनेको थियो। अनि मिलाएर 1200सम्म लैजानु भन्यो। अनि कहाँ त्यो चाहिँ हाल्ने हाल्दिनँ भनेर 800मा भनेर, अनि 800मा मैले किनेँ। मान्दै मानेको थिएन, 900 भन्थ्यो। अनि 800मा यो ब्याग किनेँ होइन। अनि अर्चनाले चाहिँ 1800 भनेको थियो, अर्चनाले चाहिँ कति 1100मा किनेको।
यो फेदा नि 1100मा।
अर्चनाको यो वाला फिता पनि छ, यो वाला चाहिँ, यो चाहिँ क्वालिटी एकदमै राम्रो छ अनि उसले एकदमै राम्रो छ। अनि त्यसपछि हामी यो ब्याग किनेर अनि सुरु माथि धेरै माथि दोकानमा आयो, फेरि ब्याग देखेर अनि कति भनेर सोधेको त यस्तो यो ब्यागलाई त 400 भन्छ क्या अरे।
यो लाइक
अनि अर्चना र मैले 800 र 1100 होइन, अर्चना र मेरो दिमाग चाहिँ एकछिन यसरी घुमेको, यस्तो मुख एकअर्काको मुख हेऱ्यौँ अनि चुप भयौँ क्या हामी त गेला 400मा किनेको। अनि त्यसपछि अनि त्यो दिदीले त्यति सस्तो भनेपछि फेरि हामी लोभियौँ फेरि त्यो सस्तोमा। अनि मैले यो ब्याग पनि किनेँ। कति पऱ्यो मलाई?
कति भन्थ्यो अरे? 1500 कति भन्थ्यो?
1500 ए 1600 कति भनेको थियो, 800मा ल्याएँ। यो नि 800, यो नि 800मा किनेको ब्याग है।
यो नि 800 अनि this
कहिले लिएर हिँड्यो मलाई थाहा छैन। मलाई इफ मैले केही चलाएन भने चाहिँ मैले यो ब्याग चाहिँ थ्रिफ्ट हालिदिन्छु, हजुरलाई मनपर्छ भने भन्नु है त। अहिले युज नगर्दै भन्नु छ भने भन्नु, 800मा किनेको 800मै दिउँला ल।
यो वाला मलाई
अनि यो पनि मैले 800मा लिएँ, 1600 1800 कति भन्नुभएको थियो।
पहिला सुक्यो।
अनि यो चाहिँ सस्तोमै पाउँछ मलाई थाहा थियो, अनि 800मा यो ब्याग पनि किनेँ। अनि गाइजहरू मेरो भ्लग यति धेरै भ्लगहरू पेन्डिङमा छ, तर मैले हाल्दै मन लाग्दैन आज के भएको। अनि हामीले त्यही भ्रिकुटी मण्डपमा यो ट्राउजर पनि किनेको, कतिमा?
1100।
1100मा। पोखरामै आउँछ 1200मा। अनि यो अर्चनाले मैले कति भन्थ्यो हामीलाई
2200 कि कति भन्थ्यो?
2200 कति भनेको थियो फर्स्ट प्राइस है। अनि यस्तो खालको जगर्स हामीले पोखरामा किन्छौँ 1000 1200मा।
1800।
अनि अर्चना अनि मैले भनेको छु 1000मा दिनु, 1000, किनभने हामी एकचोटि स्क्याम भइसकेको थियौँ नि त। अनि मैले 1000 भने अर्चनाले ल 1200मा दिनु अरे कि यो जगर्स यस्तो रिस उठेको मलाई अर्चना देखेर त्यहाँ यस्तो रिस उठेको।
यसको फेस।
अनि 1100मा यो बुनुको लागि, बुनु प्राइस रिभिल, तर सो सरी है, यो बुनुको लागि, बुनुलाई फेरि यस्तो जगर्स भने चाहिँ एकदमै हुरुक्कै हो। अनि हामीलाई चाहिँ त्यो भ्रिकुटी मण्डप भन्दा चाहिँ बसन्तपुर एकदमै सस्तो अनि एकदमै राम्रो कपडाहरू लाग्यो। अनि मैले एउटा ज्याकेट किनेँ, यो चाहिँ 2500मा ब्ल्याक कलरको हाफ क्रपमा छ, पफर ज्याकेट, ओन्ली 2500मा बसन्तपुरमा।
मसँग चाहिँ ब्ल्याक ज्याकेट थिएन, ठिक्कै भयो। अच्युताई चाहिँ हामीले बसन्तपुरमा अनि यो ज्याकेट काठमाडौँको ज्याकेट किनेको। सुरुमा हामी असन बजार भनेर होइन बसन्तपुरमा यति डुल्यौँ यति डुल्यौँ, हाम्रो दिउँसभरि त्यहीँ गयो कि है, यति डुल्यौँ पछि त एउटा केही पाएनौँ कि। अनि फर्केर आएपछि अच्युतलाई एउटा काठमाडौँवाला ज्याकेट, यसको प्राइस चाहिँ हो 2000 एबोभ नै हो है यो ज्याकेट चाहिँ। फेरि अर्चनाले आफ्नो तिहार भएको अरे है भाइको लागि। फर्स्ट टाइमै किनेको झोला हो यो, किन भन्दाखेरि हामी यति धेरै सामान, खासमा हामी त्यति बेला बेलुका यत्तिकै डुल्न गएको कि, अनि पछि सामान त किन्दा किन्दै धेरै भएको कि,
5000 मैले त्यही सिधाएर आएको यार,
अनि ब्याग त चाहिहाल्न, अनि यो ब्याग किनेको होइन गाइजहरू। अनि त्यो भैया कति छुच्चो कि, अनि किन्नै पर्ने थियो, अनि एउटा यो किनेको। यो झोला पनि एकदमै काम लागेछ काठमाडौँ आएर। भृकुटी भण्डारमा के के किन्यौँ भन्दाखेरि चाहिँ पहिला सुरु मेरो देखाउँछु।
यो पैसा फालेर राम्रै गरे जस्तो थियो।
यो चाहिँ एकदम मिलाएर दिएको यो एउटा वेट टिस्यु पेपर अन्ली 50मा, यहाँ 60 लिएछ, 50मा मात्र दिनुभयो। अनि यो मेरो 250मा, 350 भनेको, अनि यो पनि 350 भनेको 250मा लिएर आएको मैले। कम्प्याक्ट पाउडर भयो। अनि यो पनि 100मा है त। यति चाहिँ मेरो भयो है। अझै मेरो सनस्क्रिनहरू किन्नु भएको छ नि, यो नि अर्चनाले 100मा। यो कति अर्चना? 250मा निभियाको लोसन। अनि यो तेल
कति भन्यो? तेल 200।
200मा, यो 500मा। अर्चनाको लिपस्टिक
250 गरेँ क्या। कस्तो राम्रो, मैले कस्तो राम्रो है।
250मा अर्चनाको यो ओन्ली 700मा। अनि एकदमै अर्चना पर्फ्युम लभर हो, एकदमै भन्दा पनि एकदमै। अनि यो चाहिँ अनि यस्तो यसको पुरा यो 24 क्यारेट गोल्डवाला होला, पुरा गोल्ड छ होइन। बास्ना नि एकदमै मिठो, एकदमै स्विट छ कि। मैले चाहिँ पर्फ्युम म लभर होइन, अर्चना चाहिँ हो नि त। अनि 700मा यति त एकदमै राम्रो जस्तो लाग्छ मलाई। किन यो टोपी पनि किनेको 250मा। अनि पूजनले नि किनेको थियो के के।
होइन।
अनि हामीले पूजनलाई पनि पठायौँ सामानहरू होइन, कति धेरै किनेको, बसन्तपुरमा किनेको, अझै बाहिर पठाउने सामानहरू चाहिँ मेरो अगाडिको भ्लगमा, मेरो भ्लगहरू चाहिँ यति धेरै मैले बनाइरहेको छु होइन। मेरो तिहारदेखिको भ्लग छ कि, अनि मैले अपलोड पनि गरेन, एडिट पनि गरेन, त्यही भएर चाहिँ मेरो फोनमा चाहिँ स्टोरेज फुल भएको छ। अब यो चाहिँ अर्चनाको फोनबाट गर्दैछु, अब कहिले हुन्छ थाहा छैन यो एडिट पनि। अब चाहिँ हामी अर्चना र म चाहिँ के भन्छ अरे, खाना त खाँदैनौँ, के खान्छौँ, सेकुवा खाना चाहिँ हामी चाहिँ यहीँ सिनामङ्गलको भाइरल नै रहेछ नि त, फेमस नै रहेछ नि त, त्यही भएर चाहिँ हामी उता जान्छौँ। हामी बसेको नि यो सिनामङ्गलनिरै हो नि त। खाएर आएर हामी स्लिप हानेर भोलि चाहिँ हामी पोखरातिर है त। बाई गाइस, आजको भ्लग चाहिँ यति।